1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। सबले आफ्नो लागि 3 4 3 4 3 4 3 4 3 4 3 4 3 4। अब तिनचोटि गिन्नु है। 1 2 3 4 4 3 4 3 4 4 4 4 4 4। ल ठिक छ, हात पनि दुख्यो होला हजुरहरूको। हातलाई एक्सर्साइज पनि गर्नुपर्छ ल, बिस्तारै गर्नु ल है। ठिक छ, होइन हातलाई यसो मसाज गर्नु ल।
Thank you.
Index finger भन्छ, के भन्छ यसलाई?
चोरी औँला।
चोर औँला होइन, यो औँलाले चाहिँ बजाउनुपर्छ है।
यो सानोपट्टि होइन सर?
हामीले हान्दाखेरि सबै हातले हान्छौँ, तर यो औँलाले मात्रै छुन्छौँ। जस्तै यसरी हाने पनि है, यो अलिकति आवाज निकाल्न गाह्रो होला सुरुमा होइन, तर केही छैन। भिनमा त हामीले हानेकै बज्यो नि त, तर टाङमा चाहिँ ठ्याक्कै लाग्नुपर्छ टाङ है। सबैले ट्राई गरौँ है, यो औँलाले है, यो औँला ट्राई गरौँ ल। यसले नै हान्ने यो औँला। 1 2 3 4, 2 3 4, 1 2 3 4। धेरै राम्रो है। नि त जस्तै उहाँले मिस्टेक गरेको छ भने ल है तपाईँ बजाउनु है भनेर भन्न सकेँ, किनभने हामीले त अब क्वान्टिटी भन्दा पनि क्वालिटी निकाल्नु पर्दैछ नि त होइन, त्यही माथि पनि क्वान्टिटी भयो त बेस्टै भयो है। त्यो हिसाबले हजुरहरूले पनि यो आफ्नो चाहिँ इफोर्ट फुल्ली दिनु होला। घरमा पनि एटलिस्ट 10 मिनट जति चाहिँ बजाइदिनु होला कि हामीले गरेको कुरा रिभाइज गरिदिनु। त्यसको त्यो भयो भने के हुन्छ, भोलिको दिनमा मैले।